नमस्ते सबैजनालाई।
मसी, जय मसी।
ल हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हामी जारा हिँडेको भिजिटमा।
जारा जानुभएको? ए जय मसी सबै प्रेमी। हजुर ए बहिनी बहिनी बहिनी। हजुर सन्चै।
सन्चै हुनुहुन्छ?
ए कहाँ गएर आउनुभएको?
म त यहाँ त्यो सब्जीहरू लिन आएको।
ए हजुर ड्युटी हजुर
अनि के अरे ड्युटी भयो हो केमा कतिमा फेस कतिमा फेस थ्रीमा हो?
फेज 3
कति एउटै सिफ्ट पर्छ कि हजुर कहिले?
होइन, उयो हुन्छ, सिफ्ट त यताउता हुन्छ।
त्यहाँ अहिले परेको छ क्या, त्यही भएर सोधेको।
ए ल कल गर्नुहोस् न ल। जय मसी सबैजनालाई। हामी खासमा भिजिटिङ जाँदैछु, प्रार्थनामा याद गरिदिनुहोस् ल। यहाँनिर एकजना बहिनीले नि यहाँनिर बोलाउनु भएर हामी प्रार्थनामा याद गरिदिनुहोस् है। हामी जाँदैछु। जय मसी।
जय मसीह।
हिँड्नु भएको?
हजुर
हुन्छ। अब हामी जाँदैछौँ हाम्रो यात्राको लागि प्रार्थनामा याद गरिदिनुहोस्।
प्रार्थना गरौँ।
ल एकछिन है, प्रार्थनामा याद बस्ने।
विश्वासयोग्य धर्मीय तेने करुणामय परमेश्वर, धन्यवाद गर्छौँ तपाईँको महान प्रेम हामीप्रति भयो, हामीलाई छोड्नु भएन, त्याग्नु भएन, प्रस्ताव नगरिकन आज यस गरीसम्म सहायता सुरक्षा गर्नुभएको छ। धन्यवाद दिन्छु। यसको हामी तपाईँको उपस्थितिमा आएका छौँ। आज हामी यस गरी यहाँदेखि जाएर भाइ सन्तोष रेग्मीलाई भेट्नको निम्ति तपाईँको छोरी मसुत्र अनि त्यसपछि भाइ सुलेमान अनि भाइ प्रभु पाउल श्रेष्ठ पनि त्यहाँ तयार हुनुपर्छ। सबैको सहायता मद्दत गर्नुहोस्। हाम्रो यात्रामा तपाईँको आशिष अनुग्रह चाहन्छौँ। भजनसङ्ग्रह 91:11 पदअनुसार आफ्नो स्वर्गको अनुमति दिने काम भजनसङ्ग्रह 121 अनुसार खुट्टालाई चिप्लोदेखि बचाउनुहोस्। पहिलो तेस्रो 3:2 पदअनुसार खराब विचार भएको व्यक्तिहरूदेखि तपाईँ बचाउनुहोस्। प्रार्थना छ। हाम्रो यात्रामा आशिष अनुग्रह चाहन्छौँ। अन्धकार शक्ति प्रबल बचाउनुहोस् प्रार्थना छ। गाडीको स्टेरिङ, ब्रेक, टायर, इन्जिन अनि सबैको पार्ट पूर्जामा तपाईँको आशिष अनुग्रह चाहँदै हाम्रो यात्रामा तपाईँ महापुरुषले नै सहायता सुरक्षा गर्नुहोस्। भरिसकेको तपाईँको छोराछोरी पनि आउनुपर्छ, फर्किआउनुपर्छ। सबै कुरामा सहायता गर्ने प्रार्थना गर्दै धन्यवाद। छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीह पिता सुनिश्चित गर्नुहोस्। आमेन।
आमेन। जय मसीह सबैजनालाई। हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ। हाम्रो यात्राको लागि फेरि पनि प्रार्थना गरिदिनुहोस् ल। धेरै आज पनि टाढो छ। अनि ए प्रिस्किला सिस्टरले जय मसीह भन्नुभएको रहेछ। बेल्ट लाउनुपर्छ हुन्छ नि। जय मसीह दिपमाजी भाइ, जय मसीह दिपमाजी भाइले पनि जय मसीह भन्नुहुँदैछ। अनि राई दबर हाकिम तामाङले जय मसीह भन्नुहुँदैछ। जय मसीह सबै भाइ बहिनीहरूलाई है। हाम्रो यात्राको लागि प्रार्थनामा याद गरिदिनुहोस्। म बेल्ट लाउँदैछु, म होचो भएर बेल्ट पनि ल बेल्ट पनि लगाएँ। अब हामी जाँदैछौँ। ए अगाडि कसरी अगाडि पर्नु पर्ने? ए अगाडि ल है हामी जाँदैछौँ। प्रार्थनामा याद गरिदिनुहोस् ल। हाम्रो यात्रा सुरु भयो। तपाईँको फोन आएको है। अब मङ्गाबाट निस्क्यौँ हामी।
हेलो,
यो चाहिँ हामी बस्ने ठाउँबाट निस्किँदैछौँ।
जय मसीह भाइ। ए ल ल, म पनि निस्किन्छु। आफूले ढिलो गर्ने भयो भनेर हामी पनि ढिलो हिँडेको नि यहाँबाट।
आमेन आमेन।
भरे साँझको लागि खानाहरू रेडी गरेर काटकुट गरेर हिँडेको।
भाइले कल गरिसक्नु भएको अवस्थामा छ।
ल ल, म यहाँबाट हिँडेको 2 बजे 2:10-15 मिनटमा आइपुग्छु है त्यहाँ। 1 आवर पुरा लाग्छ।
आमा 1 घन्टा लाग्छ अरे।
हाम्रो भाइलाई पनि कल गर्नु है, पाउल श्रेष्ठ भाइलाई। ल भाइ,
भाइ रेडी भइसक्यो अरे।
भर्खर ड्युटी सकेर हिँडेछ।
ए हाम्रो भाइहरूलाई, जुन भाइहरूलाई भेट्न जाँदैछु उहाँले कल पनि आउनु सुरु भइसक्यो। सुलेमान भाइ हो। ए सुलेमान भाइ चाहिँ भरे हामीसँगै आउने होइन सेवामा? भरे सेवा छ, फेरि सेवामा आइपुग्नु परेको छ। प्रार्थनामा याद गरिदिनुहोस्। हजुर एकछिन गाडी रोक्नु न त, यहाँ सिट बनाउँछु म। साइडमा गाडी रोक्नुहोस् न। होइन राउन्ड बोर्डमा त अप्ठ्यारो हुन्छ तपाईँलाई।
जाँदैछौँ भनेपछि कुवेतको एक छेउदेखि अर्को छेउ है। राजमान अरे जय मसी ब्रदर एन्ड सिस्टर, जय मसी दाजु राजमान ब्रदर हुन्छ अरे। के एकछिन म उयो बनाउँछु, सिट बनाउनु पऱ्यो। हुन्छ यतिको। यहाँ मेरो बेल्टले पनि लुगा अप्ठ्यारो भइरहेको रहेछ।
यो हाम्रो मङ्गा खै
हुन्छ। हुँदैन। दिप माझी भाइले हुन्छ नि नाना, राम्रोसँग जानुहोस् है। ल जय मसी भाइ, धन्यवाद। हाम्रो लागि प्रार्थनामा याद गरिदिनुहोस्, किनकि यो टाढो जग्गा हो नि त जारा, अनि त्यो भएर फेरि भरै सेवामा आइपुग्नु छ। भरै आज हाम्रो प्रार्थनाको सेवा छ, उपवास सहितको प्रार्थनाको सेवा छ। त्यो कारणले गर्दा हामी एकजना भाइ सन्तोष भाइ है, सन्तोष भाइलाई भेटेर, हाम्रो सन्तोष भाइ चाहिँ नेपाल जानुहुँदैछ, त्यो कारणले गर्दा भेट्न गइरहेका छौँ।
नेपाल जाँदैछ।
अनि
आउँछ क्या माथि आउँदै।
भाइलाई भेटेर आउने भनेर हामी जाँदैछौँ। गीत लाउनु गीत छैन। प्रभुको प्रेम। हामी चाहिँ यो चाहिँ कुवेतको मङ्गाफ हो। कुवेतको मङ्गाफबाट हामी जहारा जाँदैछौँ। आज त धेरै उयोहरू रहेछ, पुलिसहरू पनि रहेछ, पर पुलिस पनि छ। के पनि भन्दैन यो पुलिसले हामी अलिक यता यता पार्नु पऱ्यो, त्यसलाई नदेखाउनु पऱ्यो, यता यता फर्काउनु पऱ्यो। पुलिस रहेछ, त्यो कारणले गर्दा मैले डिरेक्सन चाहिँ यता बदलाइदिएँ। आज त स्काई कति राम्रो ब्लू कलरमा कति सफा रहेछ। हाम्रो भाइ चाहिँ अलिअलि बिरामी हुनुहुन्छ अरे होइन, सन्तोष भाइ। सन्तोष भाइ बिरामी भएको कारणले गर्दा चाहिँ हामी नेपाल पनि जानुहुने अरे, त्यो कारणले गर्दा हामी जाँदैछौँ भेट्न है। भाइको चङ्गाइको लागि अनि भाइको नेपाल यात्राको लागि राम्रोसँग प्रार्थनामा याद गरिदिनुहोस् है सबैजनाले।
जय मसीह भाइ, जय मसीह। ए हजुर, बिहान आएको थिएँ, तपाईँ सुतिराख्नु भएको छ, मैले डिस्टर्ब गरिनँ। अनि हाम्रो खाना पकाउने छ आज, बहिनीहरूलाई भनेको छु। हामी चाहिँ जाँदैछौँ। बस्दै गर्नु न, म आउँछु नि त्यहाँ तपाईँ 4:30-5 बजीतिर आइपुग्छु त्यहाँ है। बस्दै गर्नु आउँछु है त।
कल भयो के मेसेज पठाएछ? कताबाट गएको हामी जहारा चाहिँ?
के भन्ने तिमीले?
हामी कताबाट गएको जहारा भनेको?
अब यो 30 नम्बरबाट 40 नम्बर पक्र्ने, 40बाट 7 नम्बर पक्र्ने, 7देखि 7 7 7 गरेर 80 नम्बर पक्र्ने।
ए
गाना लाउनु, युट्युबबाट लाउनुपर्छ गाना, ए म्युजिक लाउँछु नि म। गाना लाउनु।
चाहिँ अहिले रेड लाइटमा प्रार्थनामा याद गरिदिनुहोस्।
यहाँ हौ
जय मसीह सबैजनालाई। हामी चाहिँ यहाँनिर रेड लाइटमा अड्किरहेका छौँ। हामी जानु त जाँदैछौँ, त बाटोमै अड्किरहेका छौँ हामी भाइलाई भेट्न। म्युजिक चाहिँ कत्रो अल्पो त। रेड लाइट खोलियो, खोलियो, ग्रिन लाइट भयो। अब हामी यात्रामा जाँदैछौँ, सुरु भयो। यो राउन्ड रोडमा कति मजाले फुल फुलेछ हौ, मजाले फुल हाल्छ।
तोरीको फुल है, होइन तोरीको फुल त कस्तुरी।
तोरीको फुल, तोरीको फुल होइन, यो के हो? यहाँनिर के केहरू बेच्नु राखिरहेको रहेछ बाटोमा, के के फ्रुट्सहरू बेच्न लागिरहेको रहेछ।
आउँदैन त, त्यसलाई राख न, आउँदैन के
खुलाइराखेको हौ। हाम्रो यात्राको लागि सबैजनाले प्रार्थनामा याद गरिदिनुहोस् ल। सबैलाई जय मसीह। हामी चाहिँ एकदम टाढो यात्रामा छौँ। एकजना भाइलाई भेट्न, सन्तोष भाइलाई भेट्न, सन्तोष रेग्मी भाइलाई भेट्न जाँदैछौँ। अनि त्यहाँनिर भाइहरू पनि हामीलाई वेटिङमा हुनुहुन्छ। सोलोमान भाइ, पल भाइहरू चाहिँ वेटिङमा हुनुहुन्छ। अनि उनीहरूलाई भेटेर अनि फेरि पनि फर्केर आएर चाहिँ सेवा छ, अनि सेवामा बस्ने। यो चाहिँ अदन हस्पिटल होइन, त्यो बनाउँदै गरेको कुवेतको अदन हस्पिटल यो बनिँदैछ। यो चाहिँ हाम्रो एरियाको हस्पिटल हो। यो चाहिँ ठुलो ट्रकहरू जाँदै रहेछ। अनि यो साइडमा हामी जाँदैछौँ। यो चाहिँ अदन हस्पिटल हो कुवेतको। है, हामी बिमारीहरू हुँदाखेरि चाहिँ यहीँनिरै हामीलाई ल्याउँछ। अनि हामी यहीँ आउनुपर्छ हस्पिटलमा।
यात्रा छ, बाटो लामो छ अनि त्यो कारणले गर्दा गीत बजाउँदै गीत सुन्दै भाइलाई भेट्न जाँदैछौँ। मलाई मनपर्छ यो गीत, साह्रै मनपर्ने गीत हो यो गीत एउटा मेरो। रहेछ
यो चाहिँ 40 नम्बर रोड हो।
यो 40 नम्बर।
हजुर,
ए यसलाई 40 नम्बर रोड भन्छ अरे। त्यहाँदेखि अब 40 नम्बर रोड भएर अर्को के नम्बर रोड अरे?
7 नम्बर रोड।
ए 7 नम्बर रोड भएर चाहिँ मात्रै पुगिन्छ।
त्यसपछि 7 नम्बरबाट 6 नम्बर पुग्छ, 6 नम्बरदेखि 80 नम्बर पाउनुपर्छ।
जे होस् हरियाली रहेछ। ए तर जे होस् हरियाली रहेछ हौ यो रोड है। सबै
1 2 3 4 5वटा ल्यान छ हेर्नु त।
बाटोमा पाँचवटा गाडी एकैचोटि उता जाने मात्रै है, उताबाट आउने पाँचवटा, 10वटा, यहाँ 10वटा गाडी अट्छ एकैचोटि है।
उतापट्टि त्यस्तै 5वटा ल्यान।
कति किलोमिटर होला हाम्रो यो मङ्गाफदेखि यो त जहारा पुग्न?
80 90 होला।
आम्बा त्यत्रो लामो।
7 नम्बर निस्केर आयो।
अब हामी 7 नम्बर पुग्ने हो भनेपछि एयरपोर्ट रोडबाट जाने हो।
7 नम्बर
ए अब हामी 7 नम्बर पक्र्छौँ, त्यहाँ एयरपोर्ट भएर हामी जान्छौँ।
त्यो रोड नेपालमा कहिले हुने होला?
किनभने त्यही त है, हाम्रो यात्रामा चाहिँ प्रभुले सहायता गरेका हुन् भनेर एकदम प्रार्थनामा याद गरिदिनुहोस्। किनकि यो कुवेतको चाहिँ हामी वल्लो छेउदेखि कुवेतको पल्लो छेउमा जाँदैछौँ है,
अस्ति दक्षिण गएको थियो, अब चाहिँ पश्चिम पुरा
पश्चिम हो। ए अस्तिको हप्ता चाहिँ हामी कुवेतको दक्षिण एरियामा गएको थियौँ भने, साउथ गएको थियौँ भने, अब चाहिँ हामी चाहिँ कता अरे उत्तर पश्चिम।
पश्चिम पश्चिम वेस्ट।
ए अहिले चाहिँ हामी पश्चिममा जाँदैछौँ अरे है।
यो 40 नम्बर अघि उता पासमा पुगेको थिएन हामी अस्ति गएको त्यो बाटो त 40 को उता।
यो राउन्ड बोट हो है, नयाँ राउन्ड बोट बनाएको नि, कम्प्लिट भएको छैन रहेछ। पछि यहाँ झारपात रोप फुलहरू रोपेर राम्रो हुन्छ। घामपट्टि परेछ, आँखा घाममै पर्यो। अब चाहिँ हामी कति नम्बर रोड अरे अब?
7 नम्बर
7 नम्बर रोड आइपुग्यौँ। 7 नम्बर रोड चाहिँ अब एयरपोर्ट पुग्छ। एयरपोर्टलाई नागेर चाहिँ हामी जहारा जानुपर्ने अवस्था छ। अलिक भिड भिड रहेछ नि बाटोहरू।
यता मिल्न आएको, अब 7 नम्बर इराक जाने बाटो हो 7 नम्बर।
ए हामी चाहिँ अहिले इराक जाने बाटो हिँड्दैछौँ। सायद जहारा पनि इराककै नजिकमा पर्छ है। जहारादेखि उता इराक जान्छ होइन, लास्ट जहारादेखि उता इराक जान्छ, जहारादेखि अब्दली, अब्दलीदेखि जहारा ए इराक भेटिहाल्छ। हामी चाहिँ अहिले यो इराकको रोड हो, इराक जाने बाटो हो। त्यो भएर होइन सबै ट्रकहरू हिँडिरहेको छ हेर्नु त, सब ठुल्ठुलो सामान बोकेको ट्रकहरू हिँडिरहेको छ यो बाटोमा। सामानहरू ओहोरदोहोर गर्ने बाटो रहेछ।
ठुलो गाडी यताको रोडमा आइँदैन, सानो ट्राफिक गाडी हो। त्यो ठुलो गाडी यता, यो ठुलो गाडी उतै मात्रै चलाउनु पर्ने हो नि त।
ए त्यही त। ए।
म एयरपोर्ट आउँदैछु, अझै लाग्छ आधा घन्टा 45 मिनट। हजुर,
हजुर,
आधा घन्टा 45 मिनट। भाइ त सन्तोष भाइलाई पनि कल गर्नुहोस् ल, म आउँदैछु भन्नुहोस् है। तपाईँ भेट्दै गर्दा आउनु न, के भने हामी आउँदाखेरि ठिक हुन्छ है।
सबै एक ठाउँ बस्नु भन्नु न।
एक ठाउँ बस्नु, सबैजना भेट भएर है। सुलन भाइ पनि आउँछ, रोड त्यता बन्दैछ।
भाइहरूले चाहिँ हो, उता रोड बन्दैछ, यता पनि ए यता कन्स्ट्रक्सन एरिया रहेछ, बनिँदैछ ठुलो, अझै ठुलो रोड बनिँदैछ। अहिले हेर्दै यति ठुलो रोड छ, अब पछि झन् ठुलो बनिँदैछ। भाइहरूले चाहिँ सबै भाइहरूले चाहिँ हामीलाई कल गरिराख्नु भएको छ, कहाँ आइपुग्नु भयो भन्दै। हामी चाहिँ अब आधा बाटोमा छौँ, बिचराहरू वेटिङमा हुनुहुन्छ। चाहिँ अहिले एयरपोर्ट आइपुग्न आँट्यौँ। त्यहाँ ठुल्ठुलो कार्गोको बाटो गाडीहरू पनि रहेछ।
ओए
हजुर,
ढोका उछिटेर आएको त
यो अलिक पुरानो बाटो भएछ यहाँ चाहिँ, उता त बनाउँदैछ, बनाउँदै बनाउँदै आउँदैछ।
बनाउँदै बनाउँदै आउँदैछ।
ए एयरपोर्ट होइन, सिधै जाने हो हामी? ए
एयरपोर्टको ब्याक साइडबाट
एयरपोर्टको ब्याकबाट चाहिँ ऊ जहारा लेखिरहेको छ, नम्बर 7 नम्बर हो रहेछ, जहारा नम्बर 7 भनेर। अब हामी जहारा रोड नम्बर 7, त्यो कारणले हामी जहारा जाँदैछौँ।
रोड नम्बर 7 हो।
भाइहरू सबै रेडी भइसकेको?
सुलन भाइ भर्खर ड्युटी सकेर घर जाँदैछ। भाइ पनि उठ्नु भएछ, आउनु है भन्दै हुनुहुन्छ, उठ्नु भएछ आफै।
हजुर। ए ऊ पर हो, यो टाढोमा त्यो एयरपोर्ट चाहिँ ऊ पर छ, कन्स्ट्रक्सनकै काम हुँदैछ, नयाँ एयरपोर्ट बनिँदैछ है।
नयाँ एयरपोर्ट
सबै यहाँ रोडहरू पनि नयाँ, एयरपोर्टहरू पनि नयाँ बनिँदैछ। अगाडि नै देखाउनु पर्यो अब है। अगाडि यसरी हामी जाँदैछौँ। त्यो चाहिँ है कुवेत हो। अनि कुवेतको बाटोमा प्रभुले हामीलाई है कुवेतमा पनि यस्तो परदेशमा पनि प्रभुले हामीलाई कपर्नहुम
सिधा गर नि, यहाँ ठाडो ठाडो।
कसरी यसलाई सिधा पार्नु, कसरी यो कन्स्ट्रक्सन भएकोले क्यामेरा छैन होला हो, कन्स्ट्रक्सन।
कता कता गाडीमा राख्छ, गाडीमा कता कता गाडीमै राख्छ क्यामेरा।
हजुर त्यही त गाडीमा राख्छ, तर यो कन्स्ट्रक्सन हुँदैछ, लो स्पिड गइरहेको छ।
यो यस्तो गर्नुहोस् है।
त्यही त यताउता गाडीहरू हिँडिरहेको छ। प्रार्थनामा याद गरिदिनुहोस् सेफ्टीको लागि। यत्रो गाडीहरू आमामा, रोड पनि पुरै काम गरिरहेको छ। ट्याङ्कर रहेछ, ओइल ट्याङ्कर।
केही स्पिड गयो जस्तो छैन यार हेर्दा।
हजुर
हामी हिँड्ने हामी गाडीबाट हेर्दा त स्पिड गयो जस्तो देख्दैन कि, तर बाटोमा गएर हेर्नुपर्छ नि स्पिड।
त्यही त धेरै स्पिड छ। फेरि रुखपातहरू भएको जग्गा आइपुग्यो, रुखपातहरू भएको क्या। लङ ड्राइभ मजा आउँदो रहेछ प्रभुको गीत सुन्दै गाडीमा हिँड्नु है, मजा आउँदो रहेछ। यसरी लाइभ गरेर, लाइभको लङ ड्राइभ हो, लामो यात्रा छ। अनि प्रभुको गीत सुन्दै जाँदा चाहिँ कति आनन्द आउँदो रहेछ। प्रभुको गीतले पनि कति आनन्द दिन्छ, त्यो आशिषको कुरा छ। घर बनाउनेहरू मसला पिन्ने हो यो चाहिँ है। घर बनाउँदाखेरि इँटाहरू कहाँनिर घर बनाउँदैछ त्यो लाँदैछ। के झोपडीहरू रहेछ त यता। चाहिँ लामो यात्रा भएको कारणले गर्दा है एकदम अहिले हिँडेकै कति भइसक्यो हामी, कति मिनट भएछ, आधा घन्टा, एक आधा घन्टा भयो, 20 मिनट भयो होला है। हजुर आधा घन्टा भयो होला। अब अझै आधा घन्टा लाग्छ कि पुग्नको लागि है, अझै लाग्छ जस्तै छ। अब गएर अनि फेरिकन फर्केर आउने। ल जपुत भाइ जय मसी आइपुगिसक्यो। जपुत भाइले हेरिरहेको रहेछ क्या। यहाँ सबै कन्स्ट्रक्सनै कन्स्ट्रक्सन भएर।
यो गाउँमा हाम्रो दिदी के अरे उत्रिका दिदी बस्नुहुन्छ है।
ए हो, हाम्रो परको गाउँमा चाहिँ उत्रिका दिदी बस्नुहुन्छ अरे। हाम्रो विश्वासी दिदी नै हो उत्रिका दिदी।
बाटो
हजुर देख्दैन। हजुर गाउँ अघि उयो भएर ऊ पर गाउँहरू देखिरहेको छ, त्यो गाउँमा चाहिँ बस्नुहुन्छ हाम्रो दिदी, विश्वासी दिदी। त्यो एरिया त्यसको ठाउँ चाहिँ यो चाहिँ अब्दुल मुबारकको जहारा लेखेर देखाइरहेको छ, त्यही ठाउँमा हो जाने हामी चाहिँ।
अब्दुल मुबारक गाउँ।
प्लेन पनि उडिरहेको छ। हाम्रो अगाडि नै गाडीले छ। त्यहाँनिर चाहिँ हाम्रो दिदी, हाम्रो विश्वासी दाजुभाइ दिदी बहिनीहरू चाहिँ यो कुवेतभरि छरिएर रहनु भएको छ है। अनि कुवेतभरि छरिरहनु भएको कारणले गर्दा चाहिँ टाइम टाइममा हामी भिजिटिङमा जान्छौँ।
किनभने कतिजनालाई अब छुट्टीहरू मिल्दैन, कति बिरामी अवस्थामा हुनुहुन्छ है, अनि कति ड्युटी नै गरिरहनु परेको कारणले गर्दा सङ्गति आउनु नपाउने भाइ बहिनीहरूलाई चाहिँ हामी यसरी भिजिट दिन्छौँ है। तपाईँहरू पनि कतिजना सङ्गति पाउनु भएको छैन भने कुवेतमा हुनुभएका विश्वासीहरूले हामीसँग सम्पर्क राख्नुहोस्। हामी भिजिटमा आएर हामी प्रार्थनामा याद गरिदिन्छौँ, हामी प्रार्थना गरिदिन्छौँ। परदेशको जग्गामा एउटा भिजिटको काम पनि एउटा एउटा आशिषमै हुन्छ, किनकि हामी आफ्नो देशमा छैनौँ, हामी आफ्नो घरमा छैनौँ, आफ्नो देश आफ्नो मण्डलीमा छैनौँ। त्यो कारणले गर्दा हामी चाहिँ परदेशको जग्गामा भएको कारणले गर्दा यो भिजिट पनि एउटा ठुलो आशिषमै है। एउटा विश्वासी जो सङ्गतिमा आउनु पाएको छैन, जो घर परिवारदेखि टाढामा हुनुहुन्छ, जो विश्वासी बिरामी अवस्थामा हुनुहुन्छ है, उनीहरूलाई चाहिँ हामी भिजिट जाने गर्छौँ। गएर भेटघाट गरेर प्रार्थनामा याद गर्ने, प्रार्थना गर्ने होइन। त्यो कारणले गर्दा उनीहरूलाई ठुलो एउटा जोस उत्साह प्रभुमा चाहिँ मिल्ने गर्छ। त्यो कारणले गर्दा है। अनि हामी चाहिँ यसरी भिजिट जान्छौँ है। अब बाटोमा धेरैवटा अप्ठ्यारो बाटोहरू छ है, यस्तो गडाङ्गडा गुडुङ बाटोहरू छ, अप्ठ्यारोहरू पनि छ। अनि हामी यसरी है भिजिट आउनुको कारण चाहिँ हजुर
पानीले गर्दा बाटो बिग्रेको यो सबै पानी रोकेको छ, पानी छ, पानी जमेको छ।
ए पानी जमेर यस्तो बनाएको ढिप, ए पानी जमेर यसरी ढिप बनाइदिएछ। उतापट्टि पानी जमिँदो रहेछ, त्यो कारणले गर्दा चाहिँ यसरी ढिप उठाइदिएको रहेछ बाटो।
यो देखो, यो छाप्रा,
हजुर के
यो छाप्रा हो सब्जी
छाप्रा सब्जी मन्डी बाफरे। यहाँ एरियामा चाहिँ सब छाप्रा, यहाँबाट त्यो चलाउनु यहाँ छाप्रा सब्जी मन्डी छ।
हो त्यो हाम्रो भाइ सूर्य थापा र यसुफ थापाले काम गर्छ।
ए सूर्य थापा भाइ, ए यहीँ बस्ने यहीँ काम गर्ने हो सबै।
बसेमा त्यही काम त्यही गर्छ।
ए हाम्रो ए
सूर्य भाइ र यसुफ दाजुभाइ नै हो, लेखा कान्छ।
एरिया रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सबै वरिपरि नै अब विश्वासीहरू हुनुहुन्छ, कुवेतभरि नै सरेर रहनु भएको छ हाम्रो विश्वासीहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ
एजेन्सी कम्पनी पहिला मेरो कम्पनी यही हो।
हजुर पहिला यहाँ काम गर्नु गइसक्यो, अघि देखाउनु हुँदै गइसक्यो।
यहाँ आएपछि सुले बिहा हो, सुले बिहा, सुले बिहा।
सुलैबी खाद अरे यो सुलैबिया, यो एरियाको नाम चाहिँ सुलैबिया। सुलैबिया एरियामा आइपुग्यौँ हामी चाहिँ।
हो र?
सुटिङ स्पट क्लब
ए, यो एरियामा चाहिँ सुटिङ स्पट हुँदो रहेछ कुवेतको। रोड क्लोज छ अरे। ल, अलिकति हरियो देख्दा चाहिँ राम्रो लाग्यो। जे होस्, घुमेको कति नम्बर घुमेको यो?
हामी अब आमगारा भएर 80 नम्बर पक्रिन्छ।
ए, अर्को गाडी बाटो रङ छुट्यो। यहाँबाट चाहिँ आमगारा भएर 80 नम्बर पक्रिने अरे। कति राम्रो रहेछ यो जग्गा, जे भए पनि। नयाँ रोड यहाँ चाहिँ बनिएछ, बनिसकेको रहेछ। यो चाहिँ बनिसकेको अवस्थामा रहेछ। यो राम्रो जहाराको रोड जे होस्, यो चाहिँ बनिएछ, राम्रो रहेछ। इस्ट आमगारा अरे। ए
यता चाहिँ 5 नम्बरबाट सालमियाको बाटो सिधा आउँछ भने 5 नम्बर यहाँ आएर जोडिन्छ।
ए, यो ऊ त्यो आउँदै गरेको सलमियाबाट आएको हो।
यताबाट आएको, यहाँ मिलेको आएर
ए, त्यही त, यिनीहरू मिल्ने, यो ए
यिनीहरू आइरहेको छ नि सालमियाको सिधा एभिन्यूको बाटो आएको बाटो।
ए हजुर।
अब यहाँबाट हामी यहाँबाट राइट गएपछि 80 नम्बर पक्र्ने हो।
अब ए राइट जाने हो यहाँबाट। ल, कल आयो, कल आयो, तपाईँको कल आयो।
कल आएछ, सन्तोष भाइ छ,
ल,
सन्तोष श्रेष्ठ
ए
भाइ जय मसीह।
नमस्ते भेना।
ए मेरी बहिनी हो, मरियम बहिनी, जय मसीह।
सन्चै हुनुहुन्छ भेना? नमस्ते।
सन्चै छु। म त लाइभमा छु कि, बिजी छु, ड्राइभ गर्दैछु, लाइभमा छु, लाइभमा हेर है ल, म यहाँ अहिले ड्राइभ गर्दैछु है।
ए, बिजी हुनुहुन्छ के? ए
कपर्नहुम,
ओके,
ल ल, हुन्छ भेना।
कपर्नहुम
म यहाँ एकछिन पसल आएर थिएँ, त्यही भएर कल गरेको नि भेना।
पछि बात गरौँ। ए हाम्रो मरियम बहिनी पनि कुवेतबाट जानुभएको हुन्छ।
म म्यासेज गर्छु, म्यासेज हेर्नु है, हेर्दैन।
हस् हस्।
यहाँबाट घुम्ने हो। के राम्रो जग्गा हेर्नु त।
80 नम्बर गएको अब
80 नम्बरमा पक्रेको अब हामी। वाउ, प्रभुको दयाले यति राम्रो जग्गा हो र।
यो झन् ठुलो छ रोड हाम्रो,
80 नम्बर रोड ठुलो छ
सिधै गयो भने यो पनि इराक जाने बाटो,
हो। इराक जाने बाटो अब टक्कै भेट्ने रहेछ।
यता रिटर्न गरी त्यो अगाडि बाटो गएको सिटी जान्छ।
ए हजुर, ए हो, यसो नि टक्कै अब 80 नम्बर भेट्ने हो। अनि हजुर, हामी 80 नम्बरमा भेट्ने। अब 80 नम्बर भेटेर चाहिँ रोड चाहिँ इराक पनि जान्छ अरे। एक दिन इराकको बोर्डरमा पनि जाउँ न हौ। प्रभुको दया भयो भने हामी इराक बोर्डरमा पनि जानेछौँ एक दिन है। प्रार्थनामा याद गरिदिनुहोस्। यो चाहिँ जहाराको अब भाइको नजिकमा आइपुगिसक्यौँ। अब भाइहरूलाई छिटै भेट्दैछौँ हामीले है। ल, तपाईँहरूले हेर्दै गर्नुहोस्। हामी भाइलाई भेट्न गएको भाइहरूलाई, हाम्रो प्रभुको जन हो भाइहरू है, प्रभुको छोराहरू हो। अनि प्रभुको छोराहरूलाई यसरी अन्त त है कति राम्रो साइड साइडमा रुख रोपिदिएको हो।
रोड हेर्नु रोड
रुखको साइड, बाटोको साइड साइडमा चाहिँ रुख, अनि बिचमा चाहिँ गाडी दौडिने, कति राम्रो। यो बिस्तारै हिँड्दैछ हौ यो गाडी भरे।
120मा, 120मा कुद्दै 120मा दौडेको गाडी देखिरहेको छ त।
ए, गाडी बिस्तारै हिँड्दैछ हजुर। ए, बिस्तारै हिँड्दा के
120मा दौड्दाखेरि गाडी थाहै हुँदैन रहेछ।
त्यही त, हेर्नु अगाडि बिस्तारै हिँड्दैछ हौ यो गाडी। डर लाग्छ मलाई त। हो, अरूभन्दा यो गाडी बिस्तारै हिँड्दैछ, निदाइछ क्या हो।
प्रभुले सहायता गरेका हुन्। प्रभु है उताको साइडहरू यो चाहिँ ऊ पर घरहरू पनि रहेछ है।
नयाँ मन्दाका
ए नयाँ गाउँ, ए नयाँ उयो रहेछ, नयाँ घरहरू हो यो चाहिँ। यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ जहाराको गाउँहरू चाहिँ भेट्न थाल्यौँ हामीले। अब छिटै नै भाइहरूलाई भेट्ने आशामा छौँ, भाइहरूलाई है, भाइहरूलाई भेटेर।
यो सात अब्दुल्ला सिटी,
ए साप के अरे साप अब्दुल्ला, ए साप अब्दुल्ला अरे यो चाहिँ,
सात अब्दुल्ला सिटी भन्छ सिटी नै हो।
ए सिटी साप ए सात अब्दुल्ला सिटी अरे यो चाहिँ।
पहिला याम भाइ चाहिँ बस्थ्यो।
हाम्रो अहिले नेपाल जानुभएको यम भाइ चाहिँ यही एरियामा हुनुहुन्थ्यो। हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरूलाई हामी सम्झिरहेका छौँ है, जो चाहिँ पहिला कुवेतमा हुनुहुन्थ्यो। त्यो कारणले गर्दा है यसरी हामी भाइहरूलाई बहिनीहरूलाई भेट्दै है भिजिट आउँदै है गर्नुको लागि चाहिँ अब प्रभुको महिमा होस् भनेर नि हामी यसरी आउँदैछौँ। अनि यसरी लाइभ खिच्नु मतलब चाहिँ हामी परदेशमा भएको कारणले गर्दा सेफ्टी पनि होस्, के हुँदैछ सबै है अगाडि क्यामेरामा पनि उयो भइराखेको हुन्छ, रेकर्ड भइराखेको हुन्छ, पछिसम्म सम्झना पनि हुन्छ है। अनि तपाईहरुलाई उत्साह उमङ्ग है, यसरी कोही बिरामी हुनुहुन्छ, कसै टाढोमा सङ्गतिमा हुनुहुँदैन भने है तपाईँहरू पनि यहाँ भिजिट जानु सक्नुहुन्छ है। एकले अर्काको उत्साह है हामी गर्नु दिन सक्छौँ एकले अर्कालाई भिजिट।
हो त्यो माथि त्यो
प्लेन के भएको कोल्टे के हो?
प्लेन होइन, त्यो हो त्यो बादल प्लेन सेम
बादल होइन होला हो?
हो, बादल
ए सेम प्लेन,
होइन, त्यहाँ उडाएको त्यो ग्यासले उडाएको माथि
ए
बेलुन उडाएको।
बेलुन। म त प्लेन अघिदेखि किन कोल्टे भयो भन्छु नि। ए प्लेन जस्तै बेलुन उडाइदिएको। ए यो के हो भने उयोहरू जिमीहरूको के हो, के हो भने गभर्नरकै उयोहरू होला, जग्गाहरू होला। यो चाहिँ सबै जहाराहरू हो, जहारा भन्ने ठाउँको नाम हो है। यो एरियालाई चाहिँ जहारा भन्छ। त्यो कारणले गर्दा चाहिँ
त्यो पहिला इराक र कुवेतको बोर्डर त पहाड
हो र यो पहाडै रहेछ अन्त, खोला पनि छ त, नदी पसेको रहेछ त, समुद्र पसेको रहेछ त।
यो
ए ऊ पर चाहिँ यो पहाड जस्तो अग्लो देख्ने चाहिँ कुवेत, पहिला कुवेत र इराकको बोर्डर अरे।
जाने त्यहाँ पहिला गएर
अँ जाउँ हुन्छ ल, भाइहरूसँग जाउँ न ल।
फेरि घर घुमाइहाल्छ।
ए एकैछिनमा पुग्छ त्यो? ए ल हुन्छ। समुद्र पनि देख्छ?
समुद्र उता
ए कुवेत इन्टरनेसनल ब्याङ्क अरे। यो रुख चाहिँ मलाई साह्रै मन पर्यो है, जे होस्
जाने त्यहाँ जाने अनि त्यहाँ किनेर
जाने जाने जहारा।
यता गयो भने अब जहाँ बाहिर लगाएर
ए यो चाहिँ भाइहरूको जग्गा हो।
यता यसो फेरि जानु।
ए हामी चाहिँ इराकको धेरै नजिक आइपुगिसकेका छौँ, अवस्थामा छौँ।
त्यो अहिले त फाइनल बोर्डर छ उता छ पहिलाको बोर्डर।
ए अहिले चाहिँ उता, ए अहिले चाहिँ उता छ। ए नजिक देख्दो रहेछ त है, ऊ पर जमिनहरू देखिरहेको छ। ए अलिअलि मात्रै पानी पसेको रहेछ, पानी पस्दा पस्दै त्यतिकै सुकेको होला है। ए।
देश इराक।
ए हामी जाँदैछु, जुन बाटो जाँदैछु त्यो चाहिँ अब्राहमको जग्गा हो है, जो अब्राहम पहिला रहनु भएको थियो है, त्यो बाटो चाहिँ यो हो।
बोबोयान
हजुर
यता जाने बोबोयान भन्ने जान्छ, त्यो ब्रिज छ नि ब्रिज, त्यो बाटो जाने यहाँबाट।
हजुर। ए
त्यो अहिले आउने यो बाटो फेरि, त्यो अहिले यो बाटो आउने जानलाई बोबोयान जानलाई।
हजुर। ए ए
बोबोयानबाट त्यो अस्ति नै ब्रिज बन्छ नि, त्यो ब्रिज तर टाइम लाग्छ त्यो होइन, यहाँ आउने हो।
हजुर। भनेपछि त एक दिन त बिहानै हिँडेर पुग्नु पर्ने रहेछ है, एक दिन बिहानै हो।
यो बाटो बोबोयान सुबैया माथि समुद्रमाथि ब्रिज छ नि, त्यहाँ पुग्छ भने
ए बुपियान। हजुर। ए त्यो कुवेतमा एउटा लामो ब्रिज छ, त्यो ब्रिजमाथि समुद्रमाथि ब्रिज छ, त्यो बाटो जाने ठाउँ रहेछ यो चाहिँ। अनि हामी यो सिधै गयो भने चाहिँ त्यहाँ माथि त एक्सिडेन्ट भयो क्या हो, माथिला पुलमाथि एक्सिडेन्ट भएछ हौ, उयो छ के भन्छ ऊ ला माथि पुलमाथि एक्सिडेन्ट भएछ यहाँ।
अब यसरी माथिबाट घुमेर यो बाटो गयो भने साउदी पनि जान्छ,
हजुर। ए ए हो त साउदी अरेबिया अब्दल्ली।
साउदी अरेबिया जाने बाटो
ए हो त रहेछ।
त्यहाँ गयो माथि यस्ता गयो भने यता गयो भने साउदी अरेबिया।
हजुर। ए हो रहेछ। ए अब त पहाड भेट भइहाल्यो, भेटिहाल्यो। त्यो उहिलेदेखि पहाड हो यो।
ल ल त्यो बाटो खाएको रे
ए ए तेल निकाल्दैछ क्या हो यहाँ? के निकालेको यो?
के गर्ने
के बनाउँदैछ यहाँ, के कन्स्ट्रक्सन गर्दैछ? हामी परबाट देखेको पहाडहरू यही है। पहाड। हजुर।
लाग्दैन।
ए के भन्छ यो जग्गालाई? यहाँ पनि रहेछ। अस्ति हामी जाँदाखेरि गाडीको दोकान, गाडीमा दोकान देखेको थिएँ, यहाँ पनि रहेछ है गाडीको दोकानहरू सबै चिज यहाँनिर पाउँदो रहेछ।
बाटो लामो भयो नि त, मान्छेलाई पानी तिर्खा लाग्छ, खान मन लाग्छ, त्यसले बाटो बाटो राख्दैन। नेपालले यस्तै गर्नुपर्छ अब,
ए हो नि, नेपालतिर पनि यसरी लामो लामो यात्रामा है बाटोमा यसरी राखिने हुन्छ।
बाटो बाटोमा।
पहाडहरू देख्नुहुँदैछ है यहाँ।
अझै बल्ल आउँदैछ, भरे त टन्नै हुन्छ यहाँ।
हजुर।
अहिले भर्खर आउँदैछ क्या, त्यो कति टन्नै हुन्छ रातभरि।
ए ए
पहाड पहाड
पहाड। वा हेर्नु न पहाड,
कुवेतको पहाड
कुवेतको पहाड यही हो, कुवेतमा भएको। ठुल्ठुलो के हो त्यो बोराहरू जस्तो पनि राखेको छ हौ।
माटो होला। पहिला त्यही पुलिस चेकपोस्ट थियो अरे। अब घुमेर ल यार है,
चेकपोस्ट हो र होइन, त्यो झरेर नहेर्ने एकछिन, पहाडमा झरेर हेर्न मलाई के बनाएको रहेछ उनीहरूले है।
हेर्छु यार।
कुवेतको पहाड चाहिँ हो।
यो चाहिँ पहिला कुवेत र इराकको बोर्डर हो, अहिले त उता परै पुगेको छ।
ए
91मा जब यहाँबाट युद्ध नभए
ए अलिकति हेर्नु मन लागेको थियो नि पहाडमा चढेर, तर अब गाडी कुदे कुदेको छ।
साडी साडी लाएर पहाड कहाँ चढ्छ अब।
ऊ त्यहाँ गाडी त स्पिड आउँदो रहेछ है। अब यहाँ गाडी त स्पिड आउँदो रहेछ।
यहाँ बस्ने त के हेर्ने त उत्रेन,
उत्रेर अब पहाडपट्टि आइपुगेन, पहाड उतापट्टि रहेछ, हामी यतापट्टि आयौँ।
यता पनि पहाड छ, यता पनि पहाड छ।
होइन यता चाहिँ पहाड टाढो रहेछ, यता चाहिँ नजिक रहेछ क्या पहाडी हो, यता नजिक थिएछ नि। हस् हस् हस्, अब भइसक्यो, नझरौँ, ढिलो हुन्छ, भरे सेवामा पुग्नुपर्छ, भरे फेरि सेवा छ, त्यही कारणले गर्दा ढिलो हुन्छ। एक दिन अलिक टाइम लिएर आउँ न ल, बिहान छिटै हिँडौँ न ल।
भाइलाई कल गर्थेँ,
ल भाइलाई कल गर्नु एक दिन है, टाइम लिएर आउँ ल। ए पानी त रसिएको रहेछ नि त त्यो।
कल
ए भाइ, अर्को भाइलाई कल गर्दै होला, अर्को भाइलाई, सन्तोष भाइलाई कल गर्नु नि त।
ओह्रालो अघि उकालो चढेको थाहा भएको थिएन होइन, त्यो ओह्रालो देख्दैछ है।
ओह्रालो। ए उकालो चढेको थाहा नभएको अहिले ओह्रालो देख्दैछ। यो ठाउँमा त मलाई आउनु मन लागेको छ, यो डाँडामा चढ्नु है। अहिले ओह्रालो देख्दैछ।
दुईजना भएपछि त
सन्तोष भाइलाई भन्नु न। यो एरिया पुरा मन पर्यो मलाई। डाँडाकाँडा देखेर म नेपाल आइपुगेँ जस्तो लाग्यो है। जे होस्, मलाई डाँडाकाँडा देख्दा मनपर्छ, किनभने डाँडाकाँडामा जन्मिएको मान्छे भएर होला डाँडाकाँडा देख्दा मलाई मनपर्छ। यो अगाडि गाडी बिस्तारै छ, प्लिज बी केयरफुल।
वाल छ नि पुरा अघि त्यो वाल
होइन, यो गाडी बिस्तारै हिँड्दैछ क्या। ऊ पर त्यो डाँडा।
फोन लान यहाँ
त्यही त भाइको फोन भएर के यिनीहरूले के प्रोजेक्ट त बनाएको रहेछ यहाँ है, ठुलो प्रोजेक्ट बनाउँदै रहेछ। बनाउनु चाहिँ के प्रोजेक्ट बनायो? शेख सालेम अली अल जाबेर ऊ माथि एक्सिडेन्ट भएर बिचकै बनाएछ। साह्रै ठुलो एक्सिडेन्ट भयो क्या हौ। गाडी त पल्टेछ नि, गाडी पल्टेछ नि त माथि त। त्यो बिमारी अझै भित्रै छ, त्यो गाडी भित्रै छ, न खतम भयो के थाहा, गाडी त पुरै पल्टेर भएको पनि रहेछ।
भाइ फोन लागेन त।
ला भाइको घर थाहा छ सन्तोष भाइको? ए
जस्तो लाग्थ्यो, जस्तो लाग्थ्यो।
हजुर, ए हाम्रो भाइको त फोनै बन्द भएछ। अब यत्रो टाढो आएर लाग्छ त फोनै बन्द भएपछि त आयो हाँस उठ्यो मलाई। ल जय मसी। यत्रो टाढो आइपुग्यौँ है, 2 त बजिसक्यो, 1 घन्टै भइसक्यो, 1 घन्टाको बाटोमा आइसक्यौँ। सुलेमान भाइको घर त चिन्नुहुन्छ नि? ऊ त्यो बिस्तारै छ यो गाडी बिस्तारै हिँडिरहेको छ। यो बाटो अलिक बिस्तारै हिँड्नु पर्ने भएछ। हस् हस्, छोड्दिनँ अहिले भाइ भएको गाडी, डर लाग्यो मलाई।
नम्बर दिएछ लाग्थ्यो भाइले, नम्बर।
जहारा, अब हामी यो चाहिँ जहारा एरियामा आइपुगेको अवस्थामा छौँ हामी हो। जहारा एरियामा चाहिँ आइपुग्यौँ। त्यहाँबाट अब यता जाने हो। ए ल, अब चाहिँ भाइहरूको नजिकैमा आइपुग्यौँ है। अब सुलेमान भाइ र पवन श्रेष्ठ भाइलाई चाहिँ हामी भेट्नेछौँ। अर्को भाइको चाहिँ फोन लागेन, सायद के भयो त्यो फोन उसको। हिजो कल गर्नु भएन अघितिर?
मेसेज हुन्छ भन्दैछ। हिजो दुईपल्ट कल गरेको उठाउनु भएन कि, मेसेज गरेको थिएँ, हुन्छ हुन्छ भने
अँ ए ल, ए ल ठिकै छ, जे भए पनि अब भाइलाई भेटे पनि नभेटे पनि अब के भन्छ, आइपुग्यौँ हामी चाहिँ।
2 घन्टा अगाडिदेखि आउँछ।
आइपुग्नु चाहिँ आइपुगेका छौँ। हजुर,
फोनै लागेको
फोन लागेन।
होला, इन्टरनेट सकेको होला, के के भयो थाहा भएन। अब्दुल्ला बिन जादान स्ट्रिट अरे।
दुईजना भएर फेरि दुइटै बिजी पनि छ दुईजना फेरि।
ए ठाउँ त चिन्नुहुन्छ नि, घर सुलेमान भाइको घर भइहाल्यो नि। पहिला सुलेमान को नजिक हो? सुलेमान भाइ नजिक कि पाउल भाइ नजिक हो? ए यहाँ म्युजियम रहेछ हौ, जहारामा यो म्युजियम रहेछ। जहाराको म्युजियम रहेछ, राम्रो होला भित्र पसेर है के के उहिलेको सामानहरू।
जमेसी कहाँ आइपुग्यो? यहाँ राउन्डमा आइपुगेँ म। सन्तोष भाइको फोन लागेन त हौ। सन्तोष भाइको फोनै लागेन त। त्यो त फोनै 2 घन्टा अगाडिदेखि अफ भएछ भाइ। 2 घन्टा अगाडिदेखि अफ भएछ भाइको फोन।
ल अब चाहिँ हामी जहारा सिटी आइपुग्यौँ। प्रभुलाई धन्यवाद होस् है।
ल ल म आइपुग्नु लागेँ त। ल भाइ।
तपाईँहरूको प्रार्थनाको उत्तरमा हामी आइपुग्यौँ, प्रभुलाई धन्यवाद होस्। एकछिन औतात मल यो पो रहेछ त। यहाँनिर हाम्रो उयो छ क्या, बाथ एन्ड बडी एचएनएमहरू सबै छ क्या यहाँ औतात मलमा। केएफसीहरू रहेछ। आज चाहिँ फास्टिङ भएको कारणले गर्दा हामी केही पनि खाँदैनौँ, तर हेर्दै हिँड्दैछौँ। केएफसी, कुवेतको केएफसी, युरेका है, रहेछ, म्याक्स रहेछ, अल्गानिम है। यो चाहिँ कुवेतको सिटी एरिया, ए कुवेत पो अरे के भन्छ, जहाराको है, जहाराको। यो हार्दिसमा त प्याजहरू पनि हालेको हुँदो रहेछ। अझै स्यान्डविचहरू। हाम्रो मङ्गाफको बिल्डिङ जस्तै रहेछ त कम्पनी, सेम कम्पनी। ड्याडी यो के हाम्रो मङ्गाफ एरियाको है बिल्डिङहरू।
सुलन भाइको त्यहाँ बिल्डिङमा आउँदैछ नि, कहाँ आइपुग्यो खै?
ए यहीँनिरै आउँछ हो? ए यहीँ बस चढ्छ भाइ? ए यो बसमा चढ, यो बस स्ट्यान्ड।
बिचरा भाइ यति टाढाबाट दुईवटा बस चेन्ज गरेर आउँछ हाम्रो सन्तोष भाइलाई।
आम्मामा, डाइरेक्ट हिँड्दा त हामी यत्रो टाइम लाग्यो भनेपछि है हाम्रो भाइ बिचरा, हाम्रो भाइ यहाँ पार्किङमा लानु रहेछ त पार्किङ।
होइन अगाडि आएको
ए यो चाहिँ बस स्ट्यान्डमा हामी आइपुग्यौँ।
कहाँ पनि बाहिर आएर भाइ कहाँनिर? म यहाँ अगाडि आइसकेँ आफू बस स्टपमा। कता कल? ए त्यो त अगाडि पुगिसक्यो आफू।
अल्गानेमा आइसकेको
ल ए ल ए अँ ल ल
हामी भाइ अल्गानीमा आइपुगिसकेको अरे।
उता अगाडि भात खाना खाने हुन्छ।
ए ल ल ल, अबदेखि हामी चाहिँ जहारा सिटी आइपुग्यौँ है। 1 घन्टाको बाटोमा लगाएर जहारा सिटी आइपुग्यौँ। प्रभुलाई धन्यवाद होस्, प्रार्थनाको लागि धन्यवाद तपाईँहरूलाई पनि। अनि एकजना भाइ त यहाँनिर हुनुहुन्छ, हामी भेट्न लागिसकेको छौँ एकजना भाइलाई। यो ट्याङ ट्याङ गर्दो रहेछ
ए
कहाँनिर अरे?
यो
यो अल्गानीमा भाइ उभिराख्नु भएको छ अरे। हजुर
पाल भाइको रुमतिर हुँदैछ।
अल्गानी पल भाइ चाहिँ नजिकै रहेछ।
अँ यही हो नि बिल्डिङ त्यतापट्टि।
ऊ भाइ, ऊ पल भाइ, ऊ देखो मैले भन्दैछु त तपाईँलाई, त्यहाँनिर अल्गानीमा उभिराख्नु भएको छ भनेर।
ए अँ उता घुमाउने भयो।
मैले त्यहाँनिर भन्दाखेरि लानुहोस् न भनेको मैले तपाईँलाई।
पार्किङमा आएको छ भाइ, पुरा बिजी छ, फोन हानेको खाने छ भाइले बिचरा अहिले है। त्यो भाइलाई गरेको फोन हाने।
त्यही त बिचरा त्यो भाइलाई कल गरेको होला के बिचराले। हाम्रो भाइ ऊ पर उभिराख्नु भएको छ, पल श्रेष्ठ भाइ चाहिँ। ए दुईजना भाइहरू चाहिँ यहीँ भेट्ने भनेर सोध बात गर्नु गफ गर्नुभएको होला नि त, दुईजना सल्लाह गरेको होला नि त होइन। ओह दुईजना हुनुहुन्छ। ओह हाम्रो भाइहरू पल श्रेष्ठ भाइ र
भाइलाई
सुलेमान भाइ हौ।
जय मसी, जय मसी।
जय मसी भाइ, सन्चै हामी अघिदेखि हो।
अब यहाँ अलिक बाटो छोडिदिएर आएको। जय मसी, जय मसी।
जय मसी गरिदिनु, जय मसी। हाम्रो सुलेमान भाइ, हाम्रो पल श्रेष्ठ भाइ, हाम्रो भाइ जय। ए अनुहार देखेन, जय मसी।
ल खै त हाम्रो त्यो त भाइको फोनै लागेन त।
हजुर
झोला कसको भाउजूको?
ल्या मलाई दिनु न यहाँ, त्यो झरेको कि यहाँ राखेको, झरेर टिप्नु मिलेन कि।
यता राख्दा नि हुन्छ।
हाम्रो भाइहरू आइपुगिसकेको अवस्थामा हुनुहुन्छ, धन्यवाद धेरै धेरै।
ओ त्यो ल्याउँदो रहेछ त बाटो त फेरि।
हजुर अहिले हामी भेट भयौँ तपाईँहरूको प्रार्थनाको उत्तरमा हामी सबैजना। पार्किङमा नराख्नु नि, प्रार्थना गर्नु
उल्टो बाटो पर्छ, गाडी एकछिन लाग्यो त।
निस्किनु।
होइन, को छ पछाडि?
के छ पछाडि? टुङ टुङ गर्दैछ आवाज।
के गर्ने त भाइहरू, के गर्नु?
कहाँ पर्खिने त अनि?
मैले भाइलाई तिन चारचोटि भयो फोन गरेको दाजु।
त्यो त अफलाइनमा छ हौ।
अँ, अफलाइनमा छ। पहिला पनि बिहानै फोन गर्थेँ अनि भाइसँग सेवा जाने जाउँ भन्दा ल हुन्छ दाइ भन्थ्यो।
रुम कता हो र?
अनि कता कता एकछिन।
यहीँ भनेको छ, अल्गानिम सुल्तान यहीँ त होइन। अन्त फोन उठाइदिए त हुन्थ्यो नि बिचरा भाइले, उठाएन।
राखिदिन्छु ल। ल सबैलाई जय मसी, प्रार्थनाको लागि धन्यवाद। सबैलाई जय मसी भाइ, सबैलाई जय मसी गरिदिनु न।
ले मेरो टाउको त सानै देख्दो रहेछ यहाँ, सबैजना छेकिगयो नि मेरो टाउको। लु जय मसी।
जय मसी।